दर्शकबिन, श्रीमती र बच्चा छोडेर मर्ने रहर कसैको हुँदैन। दर्शकबिन, भारतको जहाँ शिलङ मेघालयन कोइला खाटमा जहाँ 200 भन्दा बेसी नेपाली मृत्यु भएको थियो, त्यसपछि बाँचेर आउने नरबहादुर विक थियो उहाँको भाइ। सेम उहाँ पनि त्यो घटनामा भारतको मेघालयमा हुनुहुन्थ्यो र आफ्नो भाइ दन्दनी त्यो कोइला खाटको त्यो क्वाल जस्तोमा दन्दनी जलिरहँदाखेरि दाजुले हेर्नै नसकी उहाँले तानेर नेपाल ल्याउनु भएको थियो। र नेपाल ल्याइसकेपछि मैले भिडियो लगाएको थिएँ, भाइरल भएको थियो, उहाँको सहयोगको अपिल गरेको थियौँ। मनमाया सुब्बा खवास दिदीले युएसए अमेरिकाबाट चाहिँ यो बच्चाहरूलाई चाहिँ घरिघरि म थोरै खर्च पनि पठाउँछु भन्नुभएको छ। मनमाया सुब्बा खवास दिदीलाई हृदयबाट धन्यवाद छ। यो 45,000 रुपियाँ यो नानीको हातमा मैले दिएँ। ल पक्रो, ल ल यसो नमस्ते गर मनमाया दिदीलाई।
नमस्ते नमस्ते मनमाया दिदी भनेर
ल ल ल धन्यवाद छ।
नमस्ते मनमाया दिदी।
तर दर्शकबिन, एउटा चाहिँ के भनौँ, यसलाई भन्छ बन केस चाहिँ अब जलेको भनौँ, त्यस्तो चाहिँ हस्पिटलले लिनै मान्दैन रहेछ। त्यसपछि 40 लाखभन्दा बेसीको डिमान्ड भयो र पनि बाँचेन। दर्शकबिन, भर्खरै मात्रै उहाँको मृत्यु भइसकेको छ नरबहादुरको। असाध्यै दुःख लाग्दो। उहाँको छोरा उहाँ हुनुहुन्छ भने उहाँको श्रीमती उहाँ हुनुहुन्छ र उहाँको भतिजो के पर्नुहुन्छ होला, भाइ सालो पर्नुहुन्छ भने यस्तो दुःखद घटना घट्यो।
भाइ।
र एउटा कुरा म जानकारी गराउँ तपाईँलाई, मलाई फोन आएको थियो, ए उहाँले भन्नुभएको थियो होला है, कति लाख चाहिँ सहयोग के अरे गर्दा पनि एकजना बाँचेन अरे त्यो घटनामा हुने।
उहाँको चाहिँ लगभग 60 लाख खर्च गरेर उपचार गर्दाखेरि पनि लास्टमा बित्नु भएछ।
बित्नुभयो
कहाँको हो?
उहाँ चाहिँ रामबहादुर राई, भोजपुर रामबहादुर राई माने भन्ज्याङ।
गाउँपालिका।
तपाईँले कसरी सुन्नुभयो?
उहाँ किनभने मेरो पहिलेको जन्मथलो उहीँ हो अनि उहीँ छिमेकी नै हुनुहुन्थ्यो।
ए नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। मैले थोरै सहयोग ल्याएको छु उहाँको लागि। अब के गर्ने, अब बित्नुभयो उहाँहरू एकदम असाध्यै पहाड जाने पनि पैसा नहुने खालको उहाँ पर्दछ। 45,000 ल्याएको छु। यहाँ 45,000 पठाउनु हुनुहुन्छ युएसए अथवा अमेरिकाबाट चाहिँ मनमाया सुब्बा खवास हो, उहाँले सधैँ पठाइराख्नुहुन्छ, सहयोग पठाइराख्नुहुन्छ उहाँले। हृदयबाट धन्यवाद छ। 45,000 दिनु भन्नुभएको छ, यो पैसा म दिन्छु। नमस्कार।
नमस्कार, म भक्तबहादुर विश्वकर्मा हो।
हजुर,
नरबहादुर भाइ मेरो भाइ हो बितेको। यो जस्तै मेघालयको ठाउँमा यो कोइला काट्नलाई भनेर गएको थियो। जस्तै हजुर हामी दुईजनै थियौँ।
तपाईँ दुईजना हुनुहुन्थ्यो।
अनि जस्तै त्यो अब बम विस्फोटन भयो, बम विस्फोटन भएपछि त्यही उसमा परेर जस्तै मृत्युको मुखमाबाट मैले जसरी पनि बचाउँछु भनेर भाइलाई लिएको थिएँ। लिएपछि के गर्नु, अब बचाउन सकिनँ, जान सक्दो गरेँ। अब डिमान्ड भयो 40 लाख जति पैसा भएदेखि बचाउ हुन्छ कि भनेर कुरो भएको थियो र पनि प्रयास गरेको तर सकिएन बचाउन। अनि के गर्नु, यत्तिकै बचाउन सकिएन।
कति दिन घरमा त्यो मैले भिडियो निकालेदेखि कति दिनमा उहाँको सास गयो?
तपाईँले भिडियो निकालेको
भोलिपल्ट लगतै हामीले चाहिँ उहाँको उपचारको क्रममा किर्तिपुर हस्पिटल लगियो। उहाँले लगेपछि एक दिन चेकअप गराएर यताउति गरेपछि उहाँले भन्नुभयो भित्र शरीरमा धेरै खराब छ, जति खर्च गरे पनि केही नहुने भयो भन्ने कुरा गर्नुभयो। त्यो हजुर पुरै मुटु कलेजोदेखि लिएर भित्रका मेन मेन अङ्गहरू सबै उहाँको सुकिसकेको थियो, आगोको रापले सुकिसकेको थियो।
भित्र सबै पाकिसकेको थियो अरे।
त्यसकारण उहाँलाई उपचार जति खर्च लागे पनि नहुने भयो भन्ने सल्लाह दिनुभयो। त्यो भएर हामीले घरै ल्यायौँ। घरै ल्याएर साधारण मलमपट्टि गर्दै राख्यौँ। हजुर, अनि उहाँ हस्पिटलबाट ल्याएको 4-5 दिनसम्म त रहनुभयो, त्यहाँदेखि 5 दिन पछाडि बित्नुभयो।
मैले आँखै देख्नुहुन्न थियो, पहिला आँखा देख्थ्यो, त्यतिखेर मलाई त शङ्का लागिरहेको थियो।
आँखै देख्दैन थियो। अनि त्यसबाट यहाँ म किर्तिपुरबाट लिएर हामीले कति 5-6 दिन राख्यौँ, मलमपट्टि गरेर राखियो। राखेपछि उसको शरीरको अङ्ग के अरे शरीरमा जुनै पनि ब्लड पनि भएन उहाँ किर्तिपुर हस्पिटलमा। लु छिटो छिटो निकालेर लानु, तपाईँहरूले जान सक्दो अब दबाई नगर्दा पनि हुन्छ, यो खर्च नगर्नु भनेर उहाँहरूले रिटर्न गरेपछि लिएर हामीले मलमपट्टि गरेर राख्यौँ।
अब कति दुःख खबर, तपाईँको आफ्नै भाइ
आफ्नै भाइ, मेरो माइला भाइ हो, कान्छा भाइ पोहोर अब त्यस्तो घटना भएर कान्छा भाइ बितेको, पोहोर झुन्डिएर बितेको कान्छा भाइ।
झुन्डेर,
हामी 3 भाइ हो, 3 भाइमा अहिले म मात्रै रहेको।
अब छोरा उहाँको कुन भाइ हो?
यो कान्छा हो, यो जम्मै 3 भाइ हो, छोरा 3 भाइ हो।
कति भाइ छ?
अब नाजुक अवस्था, पढाएन छोरालाई पनि, अब पढाएन, साधारण यो कान्छालाई पढाउँदै थियो, जेठालाई पढाएको थियो, माइला चाहिँ पढाउनै सकेन त्यतिकै। अब माइला पनि त्यतिकै बसिरहेछ, नाजुक अवस्था छ, केही छैन, अवस्थै छैन, ससुराली घरमा बसेको छ।
निकाल्नु न। अब त्यो के अरे मानिलिउँ कि अब तपाईँको यति नाजुक चाहिँ कसरी बन्नु त?
यो नाजुक अवस्था चाहिँ कस्तो भयो भने बुवा गरिब चाहिँ कसरी भयो भने अब जस्तै बुवाले दिएको अंशमा बसेन, अनि अब गरी खाने अवस्थै भएन।
नाजुक होइन गरिब भन्नु न एउटा।
अब म त ससुराली जान्छु भनेर ससुरालीहरूले अब म यता आएर अदियापट्टि अब जे जे जस्तो भए पनि गरेर खानु भनेर दिनुभएको थियो, अनि उतै गएर ससुराली गएर बसेको।
ए ससुराली गएर बसेको।
हजुर हजुर।
यता बहिनी चाहिँ उहाँको श्रीमती, ए के अरे श्रीमान हो?
उहाँको श्रीमान हो।
मेरो श्रीमान हो।
के हो तपाईँको नाम चाहिँ?
मेरो दिलकुमारी सुनार हो।
ए छोराको नाम के हो?
प्रदीप विक।
हजुर, प्रदीप विक।
प्रदीप विक। हजुर।
अब उहाँलाई अलिक राम्रो पढाउनु अब छोरालाई।
पढाउनु भन्ने प्रयास त छ, तर के गर्नु, पढाउनु भन्ने प्रयास त छ, तर अब के गर्नु, नाजुक अवस्था छ, अवस्थै छैन। कसै कहीँबाट केही भयो भने पढाउने चाहिँ माध्यमै छ, पढ्ने पढाइ राम्रो छ बच्चाको होइन, अब उमेर कम्ती नै छ।
अब
उहाँको
दुःख सुख जे गरेर भए नि अब 6 महिना परदेशको ठाउँमा गुजारा गरेर भए पनि साधारण शिक्षा दिइरहनु भएको थियो। उहाँ नै अब नरहेपछि अब आइमाई केटाकेटी नानीहरू सानै छन्, कमाउने मान्छे घरमा छैन। अब पढाइ पढाउन ओर्न पनि त अब शिक्षा दीक्षा दिनलाई अब गाह्रो हुन्छ। अब दुई छाक टार्नलाई पनि त अब कमाउने जमाउने मान्छे छैन।
कतिमा पढ्दैछ?
अहिले 4मा पढ्दैछन् ऊ चाहिँ।
4मा पढ्दैछ।
हजुर, सरकारी स्कुलमा 4मा पढ्दैछ।
अब तपाईँको बुहारी पनि सिधा जस्तो देख्छ।
सिधा, एकदम सिधा, त्यति बोल्नको ऊ पनि छैन, अब एकहोरो काम गर्न सक्छन्, अब त्यति अब छट्टाइ फट्टाइ छैन। अनि अब
किन यति सिधा भएको बुहारी चाहिँ?
खोइ अब पहिले बचपनदेखि नै यस्तै होला होइन, अब यस्तै नै छन्,
ओ त्यस्तो ऊ त छैन नि माइनहरू यताउता
माइनेहरू छैन, एकदम ठिक छन्, तर बचपनदेखि नै सिधा अवस्थाको, अब जे काम लगायो त्यही काम गर्ने, अब त्यहाँ अरू यस्तो छट्टाइ फट्टाइ छैन,
अरू काम नगर्ने, जस्तै घाँस काट्नु जा भन्दाखेरि घाँस मात्रै काट्ने, अरू काम गरेर नआउने, त्यही मात्रै।
त्यही मात्रै हो, त्यही त्यही हो, त्यही हो, त्यही हो।
कसरी त्यति सिधा हुनुभयो बहिनी? नहाँस्नु। अब यस्तो उहाँले त छोराछोरी खासै पढाउँछ जस्तो लागेन मलाई,
उहाँले पढाउने अवकातै छैन, के गर्नु अब। हजुर त्यस्तै हो,
किनभने त्यस्तै रहेछ। अब तपाईँले भनिसक्नुभयो जस्तै अब आफ्नो घरको काम अब घाँस काट्नु जाँदा घाँस मात्रै काटी आउने, अर्को चाहिँ अब अलिकति त्यहाँ उम्केको छ, कुनै बाली उम्केको छ भने त्यो नगरी आउने, सिधा।
नगरी आउने हो, त्यस्तै सिधा, एकदम सिधा सिधा सिधा। अब जस्तै अब उहाँले जुन काममा अरायो त्यही काममा त्यही अर्को काम देखेर काम गर्ने अवस्था पनि नगर्ने, त्यस्तै छ।
दर्शकबिन बुझिसक्नुभयो श्रीमानको चाहिँ त्यति धेरै अब भारतमा त्यो कोइला काट्दै छोराछोरी पढाइरहेको खुवाइरहेको थियो। त्यसपछि अचानक चाहिँ 200-300 भन्दा बेसीको मृत्यु भएर त्यहाँ त्यसमा चाहिँ अब भित्र लुकेर चाहिँ त्यो कोइला काट्नुपर्छ है, कोइला काट्नुपर्छ। त्यो कोइला चाहिँ खुन यस्तो कोइतीले खुन्छन्, तर धेरै वर्षदेखि कोही बम ब्लास्ट पनि गर्छन्। बम ब्लास्ट हुनका क्रममा चाहिँ त्यहाँ पेट्रोल थियो कि अथवा डिजल थियो, त्यस्तै भयो होला।
जस्तै बार जत्तिकै हुँदो रहेछ कोइला चाहिँ, पत्थर कोइला भनेपछि ढुङ्गा हुँदो रहेछ, त्यही काट्दै गर्दै हाम्रो कार्यक्रममै त्यही गरेर त्यो कसैले सिकाएर हामी गएर त्यहाँ काट्दै थियौँ, अनि काट्दा काट्दै त्यस्तो भयो हामीले चाहिँ।
काट्दा काट्दै है त्यहाँनिर के थियो होला, त्यहाँ पेट्रोल खाने थियो कि
हजुर, पेट्रोल खाने होइन, जस्तै यो कोइला भनेको चाहिँ बारू चाहिँ बनिँदो रहेछ, जस्तै यो बारू जस्तै बनिने हो, बस त्यस्तै बारू चाहिँ हो, सेम बारू चाहिँ हो, आगो लाग्ने नै हो।
बारुद जस्तो होइन, आगो लाग्ने किन बम हान्नु त?
त्यो चाहिँ कम्ती थियो, कम्ती भएपछि त्यो ढुङ्गा झार्नको लागि चाहिँ बम हानेको, हामीले चाहिँ हानेको होइन, अर्कै मान्छेले हानेको।
तिनीहरू त त्यस्तो सेफ्टी बिना त्यस्तो खतरनाक ठाउँमा कि त मान्छेलाई सबैलाई उ गर्नु पर्थ्यो,
सुझाव गरेन, तिनीहरूले सुझाव गरेन, यो हामीले काम गर्दै गरेकोमा होइन, अर्कै अन्य झुलमा चाहिँ त्यसरी गरेपछि त्यहाँ चाहिँ फोलर भएको थियो, फोलर भएपछि त्यो अन्य झुलबाट चाहिँ आएको, अर्कै झुलबाट चाहिँ त्यस्तो भएको।
अनि उनीहरूकोमा त मरेन होला
उनीहरूकोमा जस्तै उनीहरूकोमा चाहिँ बाहिरबाट पड्काए उनीहरूकोमा मरेन, जस्तै तिनवटा झुलमा चाहिँ मऱ्यो, तिनवटा झुलमा चाहिँ
तिनवटा झोलमा। त्यो तिनवटा झोलकोलाई किन खबर गरेन सर?
उसले चाहिँ खबरै गरेन, हामीलाई जानकारी भएन।
त्यस्ताले त कारवाही धेरै हुनुपर्ने।
कारवाही हुनुपर्ने, तर उहाँको ठाउँमै अन्ध कानुन उनीहरू भागेर सफल भए।
अन्धकानुन भन्नाले के, भारतमा त त्यस्तो अन्धकानुन त छैन
भारतमा चाहिँ छैन, त्यो जयन्ती हिलमा चाहिँ त्यस्तै छ। अब जस्तै अझै कोइला या जस्तै अब यहाँ बाहिर हिँड्दै पनि जस्तै अब भेट्यो भने मान्छे मार्नै फाल्ने त्यस्तै छ त्यो जग्गा चाहिँ जयन्ती हिलमा चाहिँ।
त्यो कोइला काट्न। त्यो त्यस्तो ठाउँमा किन तपाईँहरू काम गर्न जानुभयो त?
के गर्नु त अब मजबुरी यहाँ नेपालमा पाइँदैन, मजबुरी नपाएपछि अब रोजगार कता पाइन्छ भन्दै रोजगार खोजी हिँड्दा हिँड्दा हिँड्दै अब त्यो ठाउँमा पाइयो, त्यो ठाउँमा चाहिँ अलिक रोजगार अलिक पाइन्छ भनेर त्यहाँ सबै जाने जाने लाग्यो। अनि त्यसरी भएर
अनि अब यहाँ खोटाङको एकै घरको 4 जना मरेछ
खोटाङको एकै घरको 4 जना त्यही ठाउँमै हो, त्यही ठाउँमै हो, हामी एकसाथै हो, वंशै मास्यो, वंशै मास्यो।
त्यही ठाउँमा। अब अनि वंशै मासियो त त्यहाँ त।
कति चाहिँ एकै घरको 4 जना समेत मऱ्यो, 2 जना त कति मरे मरे है। अब हुनु त सदैव उनीहरू जाँदो रहेछ कोइला काट्ने, 3 महिना कि 4 महिना काट्ने, अनि त्यही पैसाले यता ल्याएर खाने, यस्तै खालको रहेछ अब हाम्रो देशमा होइन। अहिले भोट आउँदैछ, अब फागुन 21 गते 1-2 दिन मात्रै छ बाँकी। तपाईँहरूको मत एकदम सुरक्षित तरिकाले दिनुहोला, किनभने यो मतले तपाईँको एउटा मतले पनि ठुलो परिवर्तन हुनेछ। भ्रष्टाचार गर्ने नेतालाई नदिनुहोला, किन भन्दाखेरि तपाईँलाई थाहै छ 35 वर्ष 38 वर्षसम्म तपाईँहरूले लगातार मैले दिएँ, मेरो बाजे र बाजे जुजूले दियो भोट होइन। अब मत परिवर्तन गर्नुहोला र राम्रो मान्छेलाई त्यो ठाउँमा पुऱ्याउनुहोस् कि जहाँ उसले तपाईँको आवाज सांसद भवनसम्म पुऱ्याउन सकोस्, त्यस्तो मान्छेलाई तपाईँले भोट दिएर जिताउनु होला। अब केही भन्नु छ मेरो जुनियर?
अब केही पनि म अब तपाईँले भन्नुभएको अनुसारले होइन, जस्तै यो हाम्रो नेताहरू नै भन्नु राम्रो हुनु भएन होला र हामीलाई रोजगार पाइएन नेपालमा। रोजगार नपाएपछि जस्तै अब हामी गइयो अब त्यो ठाउँमा, त्यो पनि जस्तै मरुभूमि जत्तिकै हो त्यो ठाउँ पनि। जस्तै 600-700 धरतीभित्र तल झरेर हामीले रोजगार गरेर यसो लिएर 6 महिना काम गर्ने, 6 महिना यहाँ छोराछोरीलाई गरेर वर्ष दिन खाने बनाएर लिएर आएर खुवाइँदै थियो। तर अब भाइ बितिको मेरो अब परिवार भनेको कान्छा भाइ पनि पोहोर झुन्डिएर त्यस्तो भयो। अब कान्छा भाइको पनि दुईवटा छ, दुईवटा बच्चा, एउटा भनेपछि 3जना परिवार। माइला भाइको अब जस्तै 2जना 3जना बच्चा, एउटा मिसेस गरेपछि 4जनाको परिवार भयो। यो मैले कसरी धान्नु, मैले अब जस्तै मेरो पनि अब 5-6 जनाको परिवार छ, मलाई धेरै अप्ठ्यारो छ।
निकै अप्ठ्यारो भयो तपाईँलाई। अब उहाँ हुनुहुन्छ होइन, मनमाया सुब्बा खवास हुनुहुन्छ अमेरिकाबाट होइन, युएसए अमेरिकाबाट। उहाँले 45,000 पैसा पठाउनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। के गर्नु अब हामीलाई यो पीडित जनतालाई धेरै त्यति सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद गर्छु मैले, त्यति नै भन्नु।
अब दिदी मनमाया होइन सुब्बा खवास दिदीले 45,000 पठाएको छ
धन्यवाद
हजुर।
तिम्रो लागि, के भन्छौ लु भन्नु त?
मलाई पढ्नको लागि
मलाई पढ्नको लागि पठाइदिनु भएको धन्यवाद भन्न चाहन्छु म।
धन्यवाद।
धन्यवाद भन्न चाहन्छौ। तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई हामी आफन्तहरूले पनि सबै अब समाजको मानिसहरूले सबै अब घर दैलो चन्दा उठाएर पनि उपचार गर्ने क्रममा लगियो गरियो पनि, तर सफल भएन। अब उहाँहरूको अब पीडित अवस्थालाई देखेर उहाँले अब युएसएबाट यति धेरै सहयोग गर्नुभयो, उहाँको लागि हामी आभारी छौँ। हामी उहाँको ऋण तिर्न सक्दैनौँ। फेरि फेरि आगामी दिनहरूमा पनि अब नानी केटाकेटीको हालत यस्तो छ, अब देखिहाल्नुभयो, केही सहयोग अब सक्नुहुन्छ भने के अझै गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ।